यहाँहरू सबैलाई जय मसीह। हाम्रो माझमा नानीहरूको एकदम महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। अघि ठ्याक्क नानीहरू बस्दाखेरि सकालको मकै जस्तो देखिन्थ्यो, ठ्याप्प मिलेको जवान भाइ बहिनीहरूको 32वटा दाँत भएको जस्तो देखिन्थ्यो। अब नानीहरूलाई पठाइदिनु भयो, अब कस्तो अनिकाले मकै घोगा जस्तो देखाएको छ, त्यो कहाँ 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 हुन्छ नि। अनि बुढाबुढी त्यो बाजे बोजूहरू जो हस्पिटलमा जान नसकेर नगएर दाँत हुन्छ नि कता कता त्यस्तो जस्तो देखिँदो रहेछ। एनिवे, प्रभुलाई धन्यवाद होस् र आजको दिन र हाम्रो पास्टर बासुजीलाई पनि धेरै धेरै धन्यवाद। यहाँले ल आउनुपर्छ भन्नु, म पनि अब काम नपाएको फुर्सद भएको आइतबारको दिन ल हुन्छ भनेर आएको छौँ। फेरि हाम्रो चाहिँ पास्टर खाल परेछौँ, फेरि सबै पास्टरै पास्टर। एउटा यो गर्दा एउटा कथा याद आयो मलाई। धेरै अगाडि ऊ सिलगढीमा हिमकोही भन्ने कन्फरेन्स हुन्थ्यो। भुटानको, आसामको, सिक्किमको, दार्जिलिङ, कालिम्पोङ, नेपालको नेपाली भाषीहरू भेला हुन्थे। 2500 भेला हुन्थे, सबैको रजिस्ट्रेसन हुन्थ्यो। उहिले एकदम विश्वासीहरू इमान्दार थिए, सबैले रजिस्ट्रेसन गर्थ्यो, दायाँ बायाँबाट छिर्दैन थियो होइन। अन्त त्यहाँ हेर्दा त सबैको अगाडि एकदम रेभरेन्ड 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 आयो। अन्त लास्टमा रेभरेन्डको सूची सक्यो, अन्त पास्टरको आयो। पास्टरको त जब नेपालको चाहिँ पास्टरै पास्टर रहेछ। अनि एउटा दाइले भने, होइन हौ भाइ, यतातिर सबै रेभरेन्ड रहेछ, हामी नेपालकोहरू त के हो बा के अरे नेपालकोहरू त हामी त के पो भन्छ, है त पास्टर त रेभरेन्ड त रहेछ, हाफ ब्रेन्डहरू मात्रै रहेछौँ कि हो भनेर भन्थ्यो अरे। आउनुहोस्, म तपाईँहरूसँग आज हुन त पति पत्नीको बारेमा, श्रीमान श्रीमतीको बिचमा धेरै परमेश्वरको दासहरूद्वारा तपाईँहरूले सुन्नै भएको छ परमेश्वरको वचनबाट कसरी के हो। तर आज म तपाईँहरूसँग परमेश्वरको वचनले, हुन त अरूले परमेश्वरको वचनले नै भन्छ, तर आज विशेष गरी परमेश्वरको भाषामा पति पत्नीको सम्बन्ध, पति पत्नी के रहेछ भन्ने कुरा म बताउँछु। धेरै लामो समय लिँदिनँ। अब किन पति पत्नी हुनु पर्यो, किन विवाह गर्नु पर्यो, यो बारेमा मलाई थाहा छैन, अब सब सुनिहाल्नु भएको छ। तर म विशेष गरी आज परमेश्वरको भाषामा, परमेश्वरको लिपिमा पति पत्नीको रिलेसन, सम्बन्ध के हो भन्ने बारे तपाईँहरूसँग गर्नेछु। उत्पत्ति 2 अध्यायको 18 पदमा हामी सबैले सुनेको हौँ। जतिजना पहिले नै विश्वासमा विवाह हुनुभन्दा अगाडि आउनुभयो, तपाईँहरूलाई त्यति साह्रो कसरत गराएनन् होला, तर त्यहाँदेखि यता जति प्रभुमा तपाईँको विवाह भयो, तपाईँले सुनि आउनु भएको छ। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउँछु। अनि त्यहाँदेखि तल पढ्दै हामी जाँदाखेरि कसरी उसलाई बनाइयो, उसको सहयोगी, त्यो पनि छ। र 23 पदमा जब त्यो सहयोगीलाई अगाडि राखिदिएपछि मानिसले के भन्यो भने, यो त मेरै हाडको हाड हो र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यहाँ स्त्री भनिनेछ भनेछ। मलाई थाहा छैन कतिपल्ट अनुवादको क्रममा किन भाषाहरू यति साह्रो उछिटिएर जान्छ भन्ने कुरा, किनभने यो स्त्री भन्ने चाहिँ ऐसा हो। जब परमेश्वरले त्यो हाडलाई मासुले पुरेर ल्याउनु भयो, अनि आदमले के भन्छ त, यो त मेरो हाडको हाड हो, मेरो मासुको मासु हो, अनि यो चाहिँ स्त्री भनिनेछ अथवा ईशा भनिनेछ भनेर आदमले भन्छ। अनि त्यहाँ तल भन्छ, किनभने तिनी चाहिँ, अब यहाँ पुरुष भनेको छ, अनि यो चाहिँ हिब्रू भाषामा ईशबाट निकालिएकी हुन्। त्यहाँनिर स्त्री र पुरुषको दुईटा शब्द हामी पहिले पाउँछ, एउटा ऐसा, अर्को चाहिँ ईश। यसबारे आज तपाईँहरूसँग अलिकति म कुरा गर्छु। यो गर्दा तपाईँले पति पत्नीको बारेमा धेरै कुराहरू बुझ्नुहुनेछ। परमेश्वरले स्त्री र पुरुषलाई बनाउनु हुँदाखेरि त्यो एकदमै गहिरो आफ्नो भाषामा, आफ्नो शब्दहरूमा अर्थहरू राखिदिनु भएको छ।
मलाई कस्तो लाग्छ त्यो अध्ययन गर्दै जाँदाखेरि परमेश्वर इङ्ग्लिस बोल्नु भएन, अरामी बोल्नु भएन, कुनै प्राचीन भाषा शब्द संस्कृत पनि बोल्नु भएन, परमेश्वर चाहिँ हिब्रू भाषा बोल्नुभयो। किनभने उहाँको जति मैले पछाडि अघि अध्ययन गर्दै जाँदाखेरि मलाई अझै कन्फर्म हुँदै गयो, किनभने हिब्रू भाषा चाहिँ परमेश्वरले बनाउनु भएको। किनभने मलाई लाग्छ तत्कालीन समयमा हिब्रूहरू जति लिटरेट साक्षर अरू कुनै जाति थिएनन्। किन परमेश्वरले व्यस्त दिँदा भन्नुभयो, तिमीहरूले त्यो के गर, घरको निदालतिर भित्तातिर जहीँ त्यहीँ लेखेर राख भन्नुभयो। परमेश्वरले मोसालाई पढ्न सिकाउनु भयो। त्यो अब सुपर नेचुरल पावरले मोसाले त्यो 40 दिनमै सिकिहाल्यो सबै कुराहरू। अनि त्यो भाषामा परमेश्वर बोल्नुभयो। अब म तपाईँलाई अलिकति आइडिया दिन्छु। यहाँ देख्नुहुन्छ यो एक्स जस्तो छ नि, यो आलेफ, यो हिब्रू भाषामा आलेफ हो। यो चाहिँ हिब्रू वर्णमालामा पहिलो अक्षर हो। यो हिब्रू भाषामा भोवेल छैन, दीर्घ छैन, ह्रस्व दीर्घहरू छैन। यो चाहिँ आलेफ, यो चाहिँ पछि बेबुलियनमा उनीहरूले डेभलप गरेको, यो पुरानोलाई उनीहरूले रिप्लेस गरेको। यो आलेफ चाहिँ जहिले पनि हिब्रू भाषा, अब हाम्रो नेपाली भाषा इङ्ग्लिस भाषामा अक्षरले न्युमेरिक भ्यालु छैन, त्यसको न्युमेरिक भ्यालु छैन, तर हिब्रूमा चाहिँ त्यो हुँदैन। हरेक 22वटा वर्णको हरेक वर्णको के हुन्छ त, अङ्क अर्थ हुन्छ। यो चाहिँ उनीहरूको एक हो। अनि एक जहिले पनि परमेश्वरको सङ्ख्या हो। आलेफ भनेपछि यहाँ परमेश्वर हुनुहुन्छ। अब अर्को यो स्त्री र पुरुषको नाममा अर्को आउने शब्द यो सिन हो। यो डब्लु छड्के भएको डब्लु जस्तो छ यो डब्लु, यो चाहिँ परमेश्वरको नाम हो। सिन चाहिँ परमेश्वरको नाम। बाइबलमा तपाईँले पाउनुहुन्छ, मैले यरूशलेमलाई मेरो नाम दिएको छु भन्नुहुन्छ। अनि यरूशलेमलाई माथिबाट हेऱ्यो भने यो यस्तो माथि छ किद्रोनको, अनि यो के को भ्याली भन्छ, पीबाट आउँथ्यो अलि पेरोनिया कि के भयो त्यसको भ्याली हो। यो चाहिँ हानिमको भ्याली। यो ती यस्तो डब्लु जस्तोमा चाहिँ यरूशलेम बसेको छ। अनि यहाँनिर चाहिँ मन्दिर छ, यहाँ बलिदान गरेको सबै यहाँदेखि पानी बगेर आउँछ, पानी बगेर यहाँदेखि बगेर यसरी जान्छ। यो सिन भन्छ, यो हेर्दा डब्लु जस्तो छ यो। अनि यो दुईटा शब्दहरू छ, यहाँबाट नै स्त्री र पुरुषको नाम आउँछ। यसलाई मात्रै हेर्नुभयो भने दुइटै परमेश्वर हो, आलेफ र सिन। यो परमेश्वरको नाम हो, यो परमेश्वरको सङ्ख्या हो, एक। यो चाहिँ के हो त अब यो दुईटा अङ्कबाट नै, ए सरी वर्णबाट चाहिँ परमेश्वरले स्त्री र पुरुषलाई ल्याउनुहुन्छ। अब हेर्नुहोस्, अब देख्नुभयो अघिको अक्षर यहाँ छ नि होइन, आलेफ अनि युड भन्छ यसलाई। येशूले भन्नुभयो मेरो वचन बितेर, ए के अरे सानो अङ्क बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन भन्छ। युड चाहिँ हिब्रू वर्णमा सबैभन्दा सानो सानो वर्ण हो, जस्तै ग्रिकमा ऐटा भन्छ। अनि यो सानो वर्ण हो। अनि यसलाई चाहिँ फेरि के भन्छ त, हिब्रू पिक्टोरियल भाषामा चाहिँ हात, परमेश्वरको हात हो यो, यस्तो यस्तो हात। अनि चाहिँ परमेश्वरको हात यो चाहिँ यसले के हुन्छ त, यो अ र यो लगाएपछि ए हुन्छ, ए ए हुन्छ। अनि फेरि अनि यो चाहिँ फेरि अब अघि ए आयो होइन, अब यो चाहिँ सिन हो। सिनमा चाहिँ हे, सिन परमेश्वरको नाम, हे पनि परमेश्वरको नाम। हेर्नुहोस् त, दुईटा परमेश्वरको नाम। अघि हामीले हेऱ्यौँ युड परमेश्वरको नाम, किनभने यहोवे भन्दैन अरे, युड हे भा हे, यो हे हो। यो चाहिँ यसको सङ्ख्या चाहिँ 10 हो। अनि यो सिन चाहिँ परमेश्वरको नाम हो। त्यस कारण स्त्री र पुरुषलाई परमेश्वरले बनाउनु हुँदाखेरि त्यो चारैवटा अक्षरमा चाहिँ के, ए, वर्णमा चाहिँ उहाँको नाउँ छ। अब यहाँ यो अघि भने सी, सिन, अनि यो के भने अघिको आलेफ र सिन एस भयो, एस।
स, मोटो स, एस। एस भनेको चाहिँ हिब्रूमा आगो हो। हेर्नुहोस्, आगो। त्यस कारण यो दुईटा शब्द, यो युड र हे छैन भने आगो हुन्छ। अनि त्यहाँदेखि स्त्री, स्त्रीले चाहिँ त्यो वर्ण हो, आलेफ, युड, सिन, हे। भन्दाखेरि ऐसा हुन्छ, ऐसा। अघि भने आदमले भन्यो नि, यो त मेरो हाडको हाड हो, मेरो मासुको मासु हो, यो चाहिँ के हो? ऐसा हो, ऐसा। अनि यहाँ के छ हेर्नुहोस् त, आलेफ, युड। आलेफ नम्बर 1 परमेश्वरको सङ्ख्या, युड परमेश्वरको नाम, सिन परमेश्वरको नाम, हे परमेश्वरको नाम। यसले के भयो त? ऐसा। ऐसा भनेको स्त्री या श्रीमती, wife, either women or wife, होइन? त्यहाँदेखि अब मान्छेको आलेफ, युड, सिन, अनि यो चाहिँ ऐस हुन्छ, ऐस, ए इस, किनभने उता भवेल हुँदैन। त्यस कारणले हिब्रूहरूले चाहिँ उनीहरूले चाहिँ त्यो बानी परेको कारण, जस्तै अब ब ब ख र च पठ ल नपठ ल त भक ल मर ल, सुन्नु भएको थियो? बाबु खर्च पठाइदिनुहोस्, पठाउनु भयो भने भोकैले मर्छौँ, त्यो त बुझिहाल्छौँ नि, होइन? हिब्रू पनि धन्य त्यस्तै छ। अनि यो आलेफ, युड र सिन, ऐस। ऐस भनेको चाहिँ के हो? मेन अ हस्बेन्ड, पुरुष या श्रीमान। यहाँ के छ त? आलेफ परमेश्वरको सङ्ख्या, परमेश्वर, परमेश्वरको नाम। अनि हिब्रू पिक्टोरियलमा चाहिँ यो के आउँदो रहेछ म तपाईँलाई बताउँछु। यो देख्नुहुन्छ गोरुको टाउको, होइन? गोरुको टाउको, यो आलेफ हो। यो चाहिँ पछि यो चाहिँ मोसाले लेखेको, दाउदले लेखेको अक्षर हो यो यिनीहरू। तर यो चाहिँ पछि गएर एउटै हो यो अक्षरहरू। यहाँ गोरुको टाउको जस्तो चाहिँ यो एक्स जस्तो हो, डब्लु जस्तो चाहिँ यो डब्लु जस्तो हो। यो चाहिँ मोसाले दाउदले लेखेको अक्षर हो। यो चाहिँ आलिफ हो, यो सिन हो। अनि त्यति बेला उनीहरूको अर्थ चाहिँ के हो त्यो पिक्टोरियल, यो गोरुको टाउको होइन, यो चाहिँ यो पनि यस्तै यस्तै छ, गोरुको थुतुना, कान, कान, सिङ होइन, अनि गोरुको सिङ, टाउको। अनि यसले चाहिँ के भन्छ? लिडर, अगुवा, अनि बलियो परमेश्वरको सङ्केत आलिफ। अनि यो चाहिँ फेरि के छ त? डब्लु छ नि, यो चाहिँ दुईटा फ्याङहरू, डिस्ट्रोयर। यो चाहिँ पछि आएर यहाँ यस्तो छ, पछि आएर यस्तो छ, सिन छ। यसलाई अलिकति डेभलप गरेर यस्तो यो चाहिँ बेबिलोनमा बनायो, चाहिँ बेबिलोनियन हिब्रू हो, अक्षर हो। यो चाहिँ मोसा र दाउदले चलाएको हिब्रू हो। यो दाँत डिस्ट्रोयर, यो चाहिँ सिन। त्यसै गरी परमेश्वरले डिस्ट्रोय गर्नु सक्नुहुन्छ। अब यो सबै मैले किन तपाईँलाई देखाएँ भन्दाखेरि आजसम्म हामीले सुनिरहेको थियौँ स्त्री र पुरुषको बारेमा। हाम्रो नेपालीहरूको पनि एउटा कसरी मिलापमा बस्नुपर्छ भन्दाखेरि के भन्थ्यो त? एकजना आगो भयो भने अर्को के हुने? पानी। अर्को पानी हो भने आगो भन्छ, भन्दैन नि। तर आगो र पानी चाहिँ एकदम विपरीत स्वभाव भएको तत्त्वहरू हो नि त। अब आगो भयो भने अर्को पानी भइदिनु अरे, होइन? तर दुईजनामा के हुन्छ त? तिनीहरू चाहिँ नेगेटिभ शक्तिहरू हो। आगोले मौका पानीलाई उमालिदिन्छ, उमाल्दैन, सुकाइदिन्छ। फेरि पानीले मौका परेन आगोलाई के गर्छ? निभाइदिन्छ। त्यसमा के मिलाप देखियो त? देखिएन नि। तपाईँले पेसिफिकको बटमतिर पिनतिर तपाईँले हेर्दा पाउनुहुन्छ, अहिले पनि त्यहाँ लाइभ भल्केनोहरू जलिरहेछ त्यहाँनिर। यो ओसिनोग्राफीमा नेसनल जियोग्राफी खिचेर देखाउँछ नि, भित्री एकदम आगोको ज्वालामुखी एउटा लाभाहरू बाहिर निस्किँदैछ समुद्रभित्री। अनि त्यो पानीले चाहिँ के गर्दैछ त? पानीले त्यो तात्तिनु पाएको छैन, तर एक दिन त्यो एक दिन आउनेछ, के हुनेछ? त्यो लाभाले समुद्रबाट पुरा बाहिर निस्केर जान्छ। त्यहाँनिर एक किसिमको कन्ट्रोल मात्र हुन्छ त्यहाँनिर, तर पूर्ण रूपमा समाधान आउँदैन। त्यसै हाम्रो पिता पुर्खाको अर्ती उपदेशमा के थियो भन्दाखेरि एउटा आगो भयो भने पानी बनिदिनु। अब पानी त शान्त होइन नि, आगोमा छेपिदिन्छ नि, होइन? छेपेपछि आगो के हुन्छ? आगो चाहिँ अस्तित्वको लागि लडाइँ गर्छ, पानीले निभाइदिन्छ। फेरि आगो ज्यादा मचियो भने पानी सुक्छ, अनि पानीले पनि आफ्नो अस्तित्वको लागि लडाइँ गर्छ। त्यस कारण एउटा आगो हुँदा अर्को पानी हुँदा समस्या समाधान आउने कुरा होइन। तर परमेश्वरले जुन स्त्री र पुरुषलाई बनाउनु भयो त्यो अचम्मको छ, किनभने पुरुष र स्त्री बनाउनु हुँदाखेरि पुरुषमा ऐस छ, ऐस छ, आलेफ युड सिन। त्यहाँ परमेश्वर चाहिँ आलेफ र सिनको बिचमा युड छ, परमेश्वरको हात छ। अनि ऐसामा स्त्रीमा पनि के छ त? आलेफ अनि सिन अनि हे छ। त्यसको मतलब के छ त? त्यसले के देखाउँछ भन्दाखेरि परमेश्वरको सङ्ख्या अनि परमेश्वरको हात अनि स्त्रीको सिनको पछाडि हे, हेको अर्थ चाहिँ दशौँ सङ्ख्या, त्यसको अर्थ चाहिँ हेर्नु हुन्छ हेको। अनि त्यो चाहिँ के त? परमेश्वरको हात हेर्नु, स्त्रीको पछाडि, पुरुषको अगाडि परमेश्वरको हात। यसको मतलब के त? परमेश्वरले जहिले पनि परमेश्वरको प्रोभिजन, परमेश्वरको हात हेर्ने, स्त्रीले जहिले पनि परमेश्वरलाई आफ्नो श्रीमानलाई हेर्ने। हेर्नु भनेको एउटा के हो त? पछ्याउनु पनि आउँछ होइन, फलो गर्नु पनि आउँछ। त्यस कारणले गर्दा यदि अब परमेश्वरले आफ्नो नाम दिएर स्त्री र पुरुषलाई एकसाथ ल्याउनु भयो, नभए के हुन्छ त? परमेश्वरले आफ्नो नाम दिनु भएन भने त्यो शब्द चाहिँ ऐस हुन्छ। ऐस भनेको के हो? आगो। आगो बाइबलमा लेखेको छ नि, एउटाले अर्को के हुनु पर्ला भनेर, एउटाले अर्कोलाई सह, नत्र भने नाश हुनु पर्ला। अङ्ग्रेजीमा बर्न, कन्ज्युम भनेको छ, आगो, आगोले भस्म गरेको जस्तो हुनुपर्छ भनेर भनेको छ। यसको मतलब के त? स्त्री र पुरुषले जहिले पनि आफ्नो बिचमा परमेश्वरलाई ल्याउनुपर्छ। किनभने पुरुष भन्नेमा परमेश्वरको नाम, तिनैवटा परमेश्वरको नाम छ, स्त्री भन्नेमा तिनैवटा परमेश्वरको नाम छ। आज समस्या के हुन्छ त? स्त्री र क्रिस्चियन स्त्री र पुरुषले आफ्नो बिचमा परमेश्वरलाई नल्याएको कारण के हुन्छ त? डिभोर्स हुन्छ। डिभोर्स परमेश्वरको योजना होइन, किन बाइबलमा भन्छ परमेश्वरले डिभोर्सलाई घृणा गर्नुहुन्छ। अब हामी यसो भन्छौँ, त्यो कारण अब अङ्ग्रेजी चर्चमा हामीलाई बोलाउँदैन पनि, किन हामी यो भनिदिएपछि पचाउनु धेरै गाह्रो हुन्छ। कङ्ग्रेगेसनमा आधा सर डिभोर्स गर्नेहरू बसिरहेको हुन्छ। किन डिभोर्स हुन्छ? नम्बर एकमा हामी जति नै राम्रो बानी व्यवहारको किन नहौँ, जति नै सहनशील किन नहौँ, यदि हाम्रो बिचमा परमेश्वरलाई हामीले ल्याएनौँ भने, हाम्रो बिचमा परमेश्वरको हातलाई ल्याएनौँ भने, हाम्रो बिचमा परमेश्वरलाई हेरेनौँ भने हाम्रो बिचमा विनाश आउँछ, सेपरेसन आउँछ, डिभोर्स आउँछ। अनि कुनै पनि हालतमा परमेश्वरले हामीलाई आफ्नो नाम दिएर ल्याउनु भएको कारण हामीले परमेश्वरलाई हेर्नु खाँचो पर्छ। स्त्री र पुरुषहरूले, विवाहमा बाँधिएका स्त्री पुरुषहरूले पनि त्यही सोच्नुपर्छ। एक त स्त्री पुरुष मात्र बनाइँदाखेरि परमेश्वरले आफ्नो नाम दिनुभएको छ, स्त्री मात्र बनाउँदा परमेश्वरले आफ्नो नाम दिनुभएको छ। जब दुईजना एकसाथ आउँछन् त त्यहाँ डबल पर्सन आउँछ। त्यस कारणले गर्दाखेरि धेरैपल्ट जब हामी स्वतन्त्रता खोज्छौँ त्यति बेला हाम्रो जीवनमा समस्या आउँछ। कहिलेदेखि स्वतन्त्रता भन्ने कुरा यो देशमा त भर्खर धेरै भएको छैन। 1929-30 सम्म त महिलाहरूले भोट पनि हाल्न पाउँदैन थियो यो देशमा। मलाई गजब लाग्यो, 1929-30मा संसारका मानिसहरू यति यति क्रिस्चियनहरू होइन, अब विचार गर्नु, संसारका मानिसहरू यति डिसेन्ट थिए, यति डिस्क्रिट लुगा लाउँथे, मोडेस्टी भन्ने कुरा हाई थियो। लेडिजहरूले टर्टल नेक मात्र लगाएर आउँथे, छोरा मान्छेहरू हाफ प्यान्ट लगाएर बाहिर निस्किँदैन थिए। 1929-30मा क्रिस्चियनहरू होइन, संसारका मानिसहरू। झन् क्रिस्चियनहरू कस्तो थियो होला त्यति बेला? संसारकै मानिस त्यस्तो थियो भने क्रिस्चियनहरूको मोरल एकदमै हाई थियो, मोरालिटी। आफ्नो बोलीचालीमा, लुगा पहिरनमा मोडेस्टी भन्ने कुरा एकदमै हाई थियो। अहिलेको यदि टाइम मेसिनले वापस हामीलाई लानु हो र अहिलेको क्रिस्चियन जवानहरू, क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई 1929-30मा वापस लानु हो भने त्यति बेलाका सांसारिक मानिसहरूले क्रिस्चियनहरूलाई देखेर शरम मान्थे उनीहरू। आज हाम्रो लुगा लगाई, हाम्रो बोलीचाली कहाँ पुगेको छ, हाम्रो सोचाइ कहाँ पुगेको छ? अब यहाँ यति धेरै के भन्छ human right, women right, men's right, children right एक्टिभिस्टहरू यति धेरै बढेर आयो। अब हामीले हिजो अप्ठ्यारो मानेको कुरा आज हामी जस्टिफाई गर्न थाल्यौँ। अनि फ्यामिलीमा पनि त्यस्तो आउँछ, स्त्री पुरुषमा, पति पत्नीमा पनि। अब पत्नीको आफ्नै बिजनेस, पतिको आफ्नै बिजनेस, त्यहाँ परमेश्वरको उपस्थिति नभएपछि के आउँछ त? झगडा आउँछ। म यो भन्दिनँ, जसरी परमेश्वरले अथवा प्रभु येशूले मण्डलीलाई प्रेम गर्नुभयो, आफ्नो दुलहीलाई प्रेम गर्नुभयो, त्यसरी पुरुष श्रीमानले पनि श्रीमतीलाई प्रेम गर्नुपर्यो। त्यो बाइबलमा लेखेको छ। म आज कुरा गर्दैछु प्र्याक्टिकली स्त्री र पुरुष कसरी बनाउनु भयो परमेश्वरले। परमेश्वरले स्त्री र पुरुषप्रतिको उहाँको दर्शन के हो त्यो बारे भन्दैछु। परमेश्वर चाहनुहुन्छ उहाँको नाउँ दिएर बनाएको पुरुष, उहाँको नाउँ दिएर बनाउनु भएको स्त्रीलाई जब उहाँले एकसाथ ल्याउनुहुन्छ, तिनीहरूमा परमेश्वरको छाप आउनुपर्छ। तर आज त्यो नहुँदाखेरि के भइरहेछ हाम्रो क्रिस्चियन जगतमा? परिवार कति कमजोर भएको छ। मलाई यो भन्नु गाह्रो लाग्दैन, हामी अहिले धाराशय हुँदै गइरहेको मण्डलीहरूमा हामी छौँ, त्यो युगमा हामी पुगेका छौँ। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। जहिले पनि पति पत्नी चाहिँ एउटा घर, आत्मिक घरको चाहिँ पहिलो इकाइ हो, युनिट हो। अनि उनीहरूद्वारा फ्यामिली सुरु हुन्छ। परमेश्वरको घरको पहिलो सानो युनिट चाहिँ फ्यामिली हो। अनि फ्यामिलीमा मेन भूमिका कसले खेलिरहेको हुन्छ? पति पत्नीले। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूलाई भन्नुपर्दाखेरि पति पत्नीको ठुलो भूमिका छ। आज तपाईँले आफ्नो परिवारको निर्माण संसारलाई हेरेर होइन, बाइबललाई हेरेर बनाउनुपर्छ। कुनै पनि विशिष्ट लेखकहरू पति पत्नीको बारेमा, फ्यामिलीको बारेमा, how to raise children, how to raise kids, यो किताबहरू तपाईँले पढ्नु पर्दैन। तपाईँले बाइबल पढ्नुहोस्। बाइबलले भनेको जस्तो नानीहरू हुर्काउनुहोस्। आज किन त्यो हाम्रो नानीहरू एक्सेल गर्दैन? किनभने हामी अब के भन्ने र, नानी जन्मेको कुनै कति महिना हुँदैन मोबाइल देखाउँदै दुध पिलाउँछौँ, अनि अहिले चाहिँ मोबाइल देखाउँदै खाना खिलाउँछौँ। नानीहरूलाई तपाईँले खाना खुवाउनु सिकाउनु भएको छैन। हिजो जस्तै हाम्रो आमाले त गरिहाल्नुभयो, मेरो श्रीमतीले पनि चपाएर खुवाएको हाम्रो छोराहरूलाई, होइन कि खुवाएन पो? अरे होला होला, मेरो छोराहरूको दाँतमा किरा परेको छैन, त्यस कारणले खुवाएन होला। किन मेरो श्रीमतीको बेलैमा दाँतमा किरा पऱ्यो क्या, हाम्रो केटाहरूको चाहिँ किरै परेको छैन, सायद खुवाएन, एकदम राम्रो। तर मेरो आमाको पनि दाँत गयो, मेरो दाँत त्यसै छ, के भएको छैन। मेरो आमाले पनि चपाएर खुवाएको, मिठो पो हुन्थ्यो, निकै थाहा पाइन्छ मैले खाएको, आमाले चपाएको। अनि आमाबाट त्यो एउटा इन्जाइम आयो मलाई। अब सबै खाका खुक गएर सुत्छ, लड्छन्, हामीलाई के हुँदैन, किन आमाले त्यो चपाएर खुवाउँदै आयो नि त। अहिले त्यो हुँदैन। अहिलेको नानीहरू कति चोखो छ, हेर्नुहोस् कति चोखो छ। हामीले आमाले खुवाउँदा आमाले मुख चलाएको देखेर हेरिरहेको थियौँ, अनि उम्काएर खुवाइदिन्थ्यो, त्यो कति मिठो हुन्थ्यो। अहिलेको नानीहरूले मोबाइल हेरेर खान्छ, मोबाइल हेरेर, आइप्याड हेरेर। बिचराको नानीहरूले के खाँदैछ? भात खाँदैछैन, मोबाइल खाँदैछ, प्रोग्राम खाँदैछ। अनि हाम्रो नानीहरू कति इरिटेटिभ छ, कति इम्पल्सिभ छ हाम्रो नानीहरू। याद गर्नुभएको छ? तपाईँको 6 वर्षको नानीमा स्यामसङको जति तागत हुने भए तपाईँलाई 3 माइल टाढो फ्याँकिदिन्छ पक्का। यति इम्पल्सिभ, यति इरिटेटिभ, यति एङ्गर ड्रिभन हुन्छ हाम्रो नानीहरू।
भात खाएको छैन, इमोसन खाँदैछ हाम्रो नानीहरूले। अब हामीले त मसिनो नानी हुर्काउनु परेको छैन, जतिले हुर्काउँदै हुनुहुन्छ, हुर्काउनेवाला हुनुहुन्छ। म तपाईँहरूलाई भन्दैछु हाम्रो नानीहरू। त्यस कारणले गर्दा हामी परमेश्वरले एकसाथ ल्याउनु भएको आमा बाबुहरूले हाम्रो नानीहरूलाई पनि परमेश्वरको कुराहरू लगाइदिनुपर्छ, परमेश्वरको कुराहरू सिकाउनुपर्छ। किनभने हाम्रो पति पत्नीको सम्बन्ध कहिले कहिले छोराछोरीको कारण पनि बिग्रिन्छ। किनभने छोराछोरीको कारण पनि हाम्रो परमेश्वरले जुन लगाइदिनु भएको कुराहरू हामी निस्तेज बनाएर लान्छौँ। त्यसै बाइबलमा त भनेको छ नि, परमेश्वरले कम्पनियन दिनुभएको। हामी एक्लै गर्न सक्दैनौँ, हामी जोडी आउँ, एकसाथ गर्नेहरू आउँ। अनि त्यो पनि हामीलाई सुहाउँदिलो दिनुभएको छ, सुहाउँदिलो जोडी दिनुभएको छ। सुहाउँदिलो भन्नाले जिउडालको कुरा गरेको होइन, अनि हाम्रो क्यापासिटीको बारेमा हामी कति सोच्नु त्यो भनेको होइन। हाम्रो सुहाउँदिलो जोडी चाहिँ इमोसनल हो, इमोसनल जोडी, भावनात्मक जोडी। अनि एजुकेसन नमिल्ला अरे होइन, बल तागत नमिल्ला अरे, तर इमोसनली हामी एक आपसमा हेल्पफुल हुने सुहाउँदिलो जोडी भनेको चाहिँ त्यो हो। अब के गर्नु, श्रीमान मास्टर गरेको छ, श्रीमती पढेको छैन भने कस्तो कुरा आउँछ होला। अब श्रीमती मास्टर गरेको छ, श्रीमान पढेको छैन भने के होला। मैले कतिपल्ट इन्डियन पेपरहरूमा देख्छु, श्रीमानले दुःख गरेर श्रीमतीलाई पढाएछ अनि आइएएस बनाइदिएछ श्रीमतीलाई, अनि श्रीमतीले श्रीमानलाई छोडेर हिँडेछ अर्को आइएएससँग। आइएएस भनेको इन्डियन एडमिनिस्ट्रेटिभ के हो, सर्भिस होइन। त्यहाँ जम्मा तिनवटा हुन्छ, आइएएस, आइपिएस अनि एउटा के पो हुन्छ, डिप्लोमेटिक सर्भिस गर्ने। जति पनि यहाँ इन्डियन कन्सुलेटतिर, एम्बेसीतिर अफिसर भएको आएकोहरू चान्चुनेहरू होइन तिनीहरू, हाम्रो नेपालको जस्तो चान्चुने होइन, नेपालको पनि होला लोकसेवा गर्नेहरू, तर तिनीहरूको प्रिपरेसन धेरै हुन्छ, एकदम स्मार्टलाई मात्रै त्यहाँ आउँछ, त्यहाँदेखि आइएएस जान्छन् अनि थर्डमा आइपिएसमा जान्छन्। अब त्यस कारणले गर्दा हामी हाम्रो एजुकेसनल क्वालिफिकेसन होइन, अनि हाम्रो फिजिकल यस्तो कुराहरू होइन। परमेश्वरले हामीलाई कम्पनियन बनाउनु भएको, एकदम सुहाउँदिलो जोडी बनाउनु भएको चाहिँ इमोसनल हो, ताकि हामी इमोसनली एउटाले अर्कोलाई बुझ्न सकौँ, एउटाले अर्कोलाई सहायता गर्न सकौँ भन्यो। जब हामी यो कुराहरू अपनाउँछौँ, हामी परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरको हात मेरो श्रीमानसँग छ भनेर श्रीमतीले हेर्न थाल्छ। अनि त्यसमा के हुन्छ, एउटा सबमिसन भन्ने कुरा आउँछ। सबमिसन भनेको समर्पण। त्यसले के गर्छ त, परिवारमा असल कुरा ल्याउँछ। त्यस कारणले गर्दाखेरि यहाँनिर आदमले भन्छ, यो त मेरो हाड, मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएका हुन्। कहाँ रहेछ त ईशा? पहिले ईशा ईशभित्र रहेछ। ईश भनेको आदम, पुरुष, पुरुषभित्र रहेछ ईशा। अनि त्यहाँबाट चाहिँ निकालियो ईशालाई। अब ईश र ईशाभित्र को छ त? इन्टायर ह्युमन रेस छ। हामी सबै त्यहाँ थियौँ। हामी कतिपल्ट परमेश्वरलाई लिमिटमा राख्छौँ, बक्समा राख्छौँ, हाम्रो समझको बक्समा, हाम्रो बुझाइको बक्समा, हाम्रो ज्ञान र बुद्धिको बक्समा राख्छौँ परमेश्वरलाई। तर परमेश्वर त्यस्तो हुनुहुन्न। उहाँले आजभन्दा अहिले कति आदम बनिएको 5587 वर्ष हुँदैछ, धेरै लामो भएको छैन। तर 5587 वर्ष अगाडि नै परमेश्वरले तपाईँ र मलाई यो युगको यो समयमा जन्मिन्छौँ भनेर उहाँलाई थाहा थियो। अझ त्यति मात्र होइन, तपाईँबाट अझै कतिजना ईश र ईशाहरू जन्मिन्छन् परमेश्वरलाई थाहा छ। अनि तपाईँको छोरा नातिबाट कति जन्मिन्छन् त्यो पनि परमेश्वरलाई थाहा छ। अझ जन्माउनु नजन्माउनु तपाईँको कुरा हो, किन परमेश्वरले फ्री will दिनुभएको छ। तर परमेश्वरलाई सबै कुरा थाहा छ। परमेश्वर अल नोइङ गड हुनुहुन्छ, सबै कुरा सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। तर परमेश्वरले चाहने कुरा के हो त? उहाँको हामीबाट, उहाँको धर्मीजनहरूबाट उहाँको राज्यको निर्माण हुने मानिसहरू उहाँले खोज्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जब हामी परिवारको कुरा गर्छौँ, हामीलाई परमेश्वरलाई हाम्रो परिवारमा समावेश गर्न आवश्यक छ। यदि परमेश्वर हाम्रो परिवारमा हुनुहुन्छ भने हाम्रो परिवारले परमेश्वरको महिमा गर्छ। आज कतिजना हामी बसेकोहरूले भन्न सक्छौँ होला यहोशू जस्तो, म र मेरो खानदानले कसको सेवा गर्नेछौँ? परमेश्वरको, परमप्रभुको। तिमीहरूको बारे मलाई थाहा छैन, म र मेरो खानदानले चाहिँ परमप्रभुको सेवा गर्नु। कतिले भन्न सक्छौँ होला यस्तो कुरा? धेरै गाह्रो कुरा छ। एक समय थियो पास्टरको छोरा पास्टर भयो भने के पास्टर राजा, राजाको छोरा राजा हुने हो भन्थ्यो। मलाई लाग्छ पास्टरको छोरा पास्टरै हुनुपर्छ। अरूहरूले पनि आफ्नो बोलाउट खोजेर पास्टर हो, एल्डर हो, डिक्कन हो, सेवा गर, प्रभुको सेवा, त्यो बोलाउट हो। त्यो पास्टरको छोरा पास्टर हुनु राम्रो कुरा हो। पाइलटको छोरा पाइलट हुन्छ, डक्टरको छोरा डक्टर हुन्छ, राजाको छोरा राजै हुन्छ। त्यसो भने जनताको चाहिँ नहुने, त्यो होइन। जनताको छोराछोरीको पनि बोलाउट हुन्छ, कसलाई पास्टरको बोलाउट होला, तर शर्त के हो त? परमेश्वरको राज्यमा सेवा गर। आज हामी हाम्रो छोराछोरीलाई एउटा असल क्रिस्चियन भएको चाहन्छौँ कि सेवा गर्ने मानिस भएको चाहन्छौँ कि के चाहन्छौँ? नेपालमा धेरै केटीहरू पास्टर प्रचारकसँग बिहे गर्नु मान्दैन, दुःख पाएको देख्छ नि त होइन? पास्टरसँग त बिहे नगर्ने, यति पाहुना आउँदो रहेछ, सकिँदैन, सकिँदैन पास्टरसँग बिहे। प्रचारकसँग अह नगर्ने, प्रचारक कुदेकै कुदेकै बिचरा तलब नै छैन, केही पनि छैन, दुःख मात्र पाइन्छ भने। हेर्नुहोस्, सेवा गर्नेहरू उत्तम व्यवसाय गर्ने मानिसहरू हुन्, किनभने उनीहरू परमेश्वरको सेवा गर्छन्। आज संसार बितेर जान्छ। हेर्नुहोस्, मलाई अचम्म लाग्छ, अब नल्याउनु पर्ने ल्याउनु मन लागिहाल्यो मेरो देशको कुरा। धन्य 100 वर्ष नागेको सिंहदरबार, त्यो काम गर्ने मान्छेले दिनको 6 पैसा पाउँथ्यो अरे। त्यो बनाउँदाखेरि मजदुरले 6 पैसा पाउँथ्यो अरे। अनि त्यहाँनिर मेथीको झोल, दाल, कमेरो माटो, चुना माटो कति पस्यो पस्यो, त्यो सित्तैमा बनेको त्यो। त्यसै मान्छेले ल्याइदिनु पर्थ्यो। उर्दी गएपछि ल्याउनु पर्थ्यो। चन्द्र शमशेरले उर्दी गर्यो, मान्छेले ल्याएर बनायो। 28 सालमा जल्यो त्यो। मैले सिंहदरबार जलेको दुईपल्ट गवाई भएँ। 28 सालमा एकपल्ट जल्यो, आधी जल्यो। लामो समय गरेर ऋण पान गरेर बनायो। त्यो 3 करोडमा सरकारले किनेको घर हो त्यो। चन्द्र शमशेरले सित्तैमा बनायो, सरकारले 3 करोडमा नेपाल सरकारलाई बेच्यो। अब त्यो 28 सालमा जल्यो, अनि फेरि अब यो साल जल्यो। हेर्नुहोस् त, जब त्यो भवन बनिँदाखेरि एसियामै सबैभन्दा ठुलो भवन बनिन्थ्यो, एसियामै। अब जल्यो, त्यो गयो, खरानी भयो। के रहन्छ? केही पनि रहँदैन। तपाईँहरू मेरो हामीले देखिरहेको संरचनाहरू खत्तम हुन्छ, तर जसले परमेश्वरको इच्छा पालन गर्छ त्यो रहिरहन्छ। अनि परिवार पनि त्यस्तो हो। हामी परमेश्वरको इच्छा पालन गर्ने परिवार निर्माण गर्ने मानिसहरू हौँ। आमा बाबुहरू जतिजना हुन्छ, जतिजना हुनुहुन्छ, जतिजना आज आफ्नो करार रिन्यू गर्दै हुनुहुन्छ। मैले 23 वर्ष पछाडि करार रिन्यू गरेको होइन, एनिभर्सरी सबैलाई बोलाएको, पास्टर त हातै राखेर करार गर्दै हेरेको हेरेको भएर के गर्नु आँट्यो साथीले, अब मान्नै पर्यो। अब पार्टी प्यालेसमा गरेको मान्नै पर्यो। अनि अब लुरुके गएर उभिउँ नि, अब टाउकोमा हात राखेर हात बाँधेर करार पढ्नु लगाएर प्रभुलाई धन्यवाद होस्। हाम्रो विश्वासमा नभइकन नै हाम्रो विवाह भएको थियो। अब अर्को साल त हामी जुब्ली पो मनाउँदैछौँ होइन, गोल्डन जुब्ली। प्रभुलाई धन्यवाद होस्, यति लामो 50 वर्ष पुऱ्याएछौँ। हाम्रो दौड सजिलो थिएन। जब हामीले 47 वर्ष अगाडि प्रभु पायौँ अनि हाम्रो विवाहमा उच्चा निच्चा के भन्छ पटहोलहरू, जर्कहरू, हरेक किसिमको ह्याम्परहरू आयो, नआएको होइन आयो, तर हाम्रो नजर प्रभुमा थियो। त्यो कारणले गर्दा हामी 47 वर्ष के अरे 50 वर्ष पुग्दैछौँ। अनि जहाँसम्म हामी सफल आमा बाबु हौँ भन्ने मलाई लाग्छ। हाम्रो छोराहरू सेवा गरिरहेका छन् अनि हामी गर्व गर्छौँ त हाम्रो प्रभुमा गर्व गर्छौँ, किनभने समयमा उहाँले हामीलाई खोजी निकाल्नुभयो, त्यो हामीलाई बुद्धि आयो। त्यसै हाम्रो अनि मलाई गर्व छ हाम्रो छोराहरू करोडपति लाखपति केही पनि भएन, कहिले सडकपति नै छन्। सडकपति भनेको रात दिन गाडी कुदाउनेहरू हो, होइन? तर खुसीको कुरा चाहिँ के छ त? उनीहरू विश्वासमा अरबपति छन्, त्यो चाहिँ खुसीको कुरा हो। अब पश्चाताप गर्ने ठाउँ छैन, आहा भन्ने ठाउँ छैन, किन परमेश्वरले आफ्नो निगाह र करुणा कृपा हामीलाई दिनुभयो। उहाँ आमा बाबुहरू जतिजना जवान यङ एडल्ट्सहरू हुनुहुन्छ अनि आमा बाबुहरू हुनुहुन्छ, अझै तपाईँको छोराछोरी तपाईँको हातबाट उम्किएको छैन। 18 नागेपछि तपाईँ आशा नगर्नुहोस्, तपाईँ आशा नगर्नुहोस्। उहिलेको बाजेहरूले सिलोक भन्थे, 5 वर्षसम्म पुलपुल्याउनु, 12 वर्षसम्म 15 वर्षसम्म अनुशासन गर्नु, अनि 15 वर्षदेखि माथि साथी भनेर जानी लिनु भनेर भन्थ्यो। अब 5 वर्षसम्म पुलपुल्याएको 18 वर्षसम्म पुलपुल्याउनु भयो भने त्यहाँदेखि तपाईँलाई ठिक लाउन थाल्छ। हेर्नुहोस्, जो यङ प्यारेन्ट्स हुनुहुन्छ, प्रभुको वचन अनुसार नानीहरूलाई हुर्काउनुहोस्। अनि नानीहरूलाई हुर्काउँदाखेरि पति पत्नी अनुशासित हुनुहोस्, परमेश्वरको वचनमा अनुशासित हुनुहोस्। तपाईँहरू के गर्नुहुन्छ नानीहरूले हेरिरहेको हुन्छ त। तपाईँहरूको जीवनशैली, तपाईँको बोल्ने शैली, तपाईँहरूको लेनदेन व्यवहार सब नानीहरूले हेरिरहेको हुन्छ। किनभने धेरै प्रार्थना गरेर मात्र हुँदैन, धेरैले मेरो नानीलाई राम्रो बनाउनुहोस्, तपाईँ नराम्रो भएर नानीलाई राम्रो बनाउनुहुन्छ परमेश्वरले? बनाउनु नि। परमेश्वरलाई नानीहरूलाई आकार दिने तपाईँहरू हुनुहुन्छ, नानीहरूलाई। अनि आकार दिने मान्छे जहिले पनि अनुशासित हुनुपर्छ, अनुशासित, परमेश्वरको वचनमा लगनशील। अनि मात्रै तपाईँ नानी बनाउन सक्नुहुन्छ तपाईँको परमेश्वरको इच्छा र योजनाको। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। म यही परमेश्वरको वचन राख्न चाहन्छु। अनि आज जो करारमा रिन्यू गर्दै हुनुहुन्छ यहाँहरूलाई पनि बधाई छ। अब सोच्नुहोस्, एउटा नयाँ अध्याय तपाईँले सुरु गर्दै हुनुहुन्छ। अनि परमेश्वरको निगाह र कृपा तपाईँहरूलाई भएको होस्, बल तागत ज्ञान बुद्धि आएको होस्, दिनुभएको होस्। आफै सक्नुहुन्न, धेरैपल्ट हामी आफै गर्न चाहन्छौँ, प्रयास गर्छौँ, सक्नुहुन्न, म सक्दिनँ, जबसम्म परमेश्वरले हामीलाई साथ दिनुहुन्न। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।